भ्लगमा सबैजना स्वागत छ। आजको भ्लगमा चाहिँ हाम्रो घर दसैँ आइसकेको छ। सबैजनालाई अब आज दसैँ, आजबाट दसैँ सुरु भएको छ। सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै शुभकामना भन्न छु। अब आज चाहिँ हाम्रो घर दसैँमा के हुन्छ, घरमा खसी काटिन्छ, मासु पाकिन्छ। त्यसै गरी आज हाम्रो घर पनि खसी काट्ने कार्यक्रम छ। अब खसी काटेपछि खसी काट्न पानी त चाहियो, त्यही भएर पानी तताउँदै हुनुहुन्छ। यहाँ पानी तताइसक्यो, देखिसक्नु भयो होला। अब चाहिँ हाम्रो काट्ने खसी चाहिँ यो हो गाइस, म देखाउँछु। दुईटा खसी लडाइरहेको है सेतो, यता हेर, यही हो गाइस, सेतो एकदम दामी छ। आउँछ यहाँ हामीले रोस्ट पनि बनाएको छ पुरा काटेर। यहाँ फ्रिजमा चाहिँ छ रोस्ट गाइस, यी गाइस रोस्ट भरि छ, मासुहरू पनि, यो कुखुराको मासुहरू पनि छ। हजुर, र पानी बन्द गर्ने गाइस। अहिले काटेपछि हेर्नु होला सबैजनालाई, अहिले काटेपछि देखाउँछु सबैजनालाई है त। हामी चाहिँ यहाँ दाउरा जलाउँदै हुनुहुन्छ, हेर्नु है त। ए मम्मी हुनुहुन्छ, यहाँ मम्मीले चाहिँ दाउरा जलाउनु भयो है, माथि पानी तताउनु भएको छ। आज कस्तो घाम लाग्यो मजाको, आज सजिलो हुनुभयो काट्नलाई होइन। अब चाहिँ होइन हामी यो पुरा आज घरको टुर पनि दिनेवाला छु म गाइस होइन। अब चाहिँ गर्नुलाई झर्दैछ। अब म काटेपछि देखाउँछु। तास पनि ल्याएको थियौँ हामीले, नयाँ हो गाइस। म देखाउँछु होला अनबक्सिङ गरेर। अघि हामी खेलेर भ्याइसक्यो, यो चाहिँ नयाँ हो गाइस, यो नयाँ छ गाइस, नयाँ हो है। आवाज पनि आउँछ गाइस। यसको साथमा यो पनि आएको थियो है। यो पत्तीहरू पनि आएको थियो, यस्तो यस्तोहरू चोकरहरू पत्ती पनि आएको थियो। यो केही काम छैन, यसलाई हामी चाहिँ फालिदिन्छौँ। मेन यो हो, मेन चाहिँ एक्का, म अर्को एक्का पनि देखाउँछु गाइस तपाईँलाई, डबल एक्का होइन। यस्तो छ। अब तास खेल्ने होला, अब बेलुकातिर खेल्छौँ। बेलुकातिरसम्म म भयो भने भ्याएँ भने म तास खेलेको पनि भ्लग बनाउँछु। यो तास खेलेन भने चाहिँ अब उयो त्यही हो। तासलाई चाहिँ यहाँ राख्नु पऱ्यो गाइस। जा न जा जा। गाइस यो तास चाहिँ रेडी भयो, हामी चाहिँ यहाँ अब राख्छौँ, अहिले खेलौँला होइन, खेलौँला तास चाहिँ। यो तास चाहिँ के गर्ने हो, जलाइदिने हो गाइस। यो तास चाहिँ अब चलाइदिन्छु म, हेर्नु है त, यो चलाइदिन्छु। अब चाहिँ खसी लिएर आउने रे। कता ए के रे मम्मी आएन? मेरो दिदीको फोटो आएको छ यहाँ, हामी मेरो दिदीको फोटो अहिले फेस रिभिल गर्दैनौँ गाइस। अब चाहिँ यहाँ हाम्रो एकदमै बबाल खसी घाटन गरिँगा, मम्मी त नहीं होऊंगा, मम्मी त हुनुहुन्न, मम्मी त हुनुहुन्न। आज हामी खसी ल्याउँछौँ। अहिले यहाँ खसी छ, अब निकाल्नु पर्ने हुन्छ। गाइस, यहाँ तान्नु पर्ने भयो। गाइस, यो तान्यो। गाइस, पानी पानी के पानी। के भयो? गाइस, अब चाहिँ यहाँ कसरी ढाल्नु, के के गर्नुपर्ने गरौँ ल। अब चाहिँ यो हेर्नु हेर्नु हेर्नु, घरमा के के गर्ला यो भने सुतिरहेको गाइस। अनि म परेपछि गर्छु है त। गाइस, यहाँ खसी ढाल्नलाई रेडी बनिसकेको छ, हेर्नु है त। खसी ढाल्न लागेको छ गाइस
मलाई जताबाट हाने नि हात।
है त।
उयो समात।
के समात्नु म भिडियो
उयो समात के?
गाइस, यहाँ चाहिँ ढालिसकेको छ गाइस। जुम हेरेको है, टाउको चाहिँ यो हो गाइस। गाइस, मेरो भ्यू।
हो भने।
गाइस, टाउको हेर्नु चाहिँ खुलिसकेको छ।
पर्दैन, बेसार र खरानी मात्रै ल्याउनु।
पानी हालेपछि किन हाल्नु पऱ्यो?
गाइस, अब चाहिँ हामी यहाँ के गर्छ गरोस्, हामीलाई चाहिँ बात होइन। म पनि लडी बढी लडी बढी होस् बस। गाइस, अब चाहिँ झ्याउ लागिसकेको छ, सुत्ने हो। त्यो काटेपछि अहिले देखाउँछ है त। चाहिँ खसी रेडी भइसकेको छ काट्नुको लागि। अब यहाँ के कलुवा के दल्ने होला खसी। गाइस, अझै होइन, यहाँ पुरा अहिले मैले अफ गरेर थिएँ। अझ यहाँ म यहाँ भइसकेको छ, खसी ढालिसकेको छ। सबैजना यसरी बसिरहेको छ। यसको चाहिँ म फेस रिभिल गर्दिनँ। अब चाहिँ यो कति बेला काट्छ होला, काटेपछि म देखाउँछु है त। यहाँ खै ढालेकै छैन, ढालेकै छैन गाइस है त। हेर्नु है त गाइस, ढालिरहेको छ। गाइस, यहाँ मैले चाहिँ क्यामेरा स्ट्यान्ड बनाइरहेको छु यहाँ भिडियोहरू चाहिँ। ए, मैले क्यामेरा स्ट्यान्ड बनाइरहेको छु।
आन्टी, बाजा कहिले बजाउने हो कि?
तेरो चाहिँ भन, तेरो चाहिँ कहिले बजाउने?
अनि ढाड दुख्यो भन्न थाल्यो अनि।
यसलाई चाहिँ भन्ने मान्छे नपाए।
भन्ने मान्छे नपाए।
ल, यहाँ के रातो दलिरहेको छ, के पो म थाहा छैन। हेर्नु है त गाइस, यो रातो पुरै रातो बनाउँछ। बेसार दल्यो अरे, बेसारमा यस्तो के हाल्यो हो रातो भएको गाइस। यो सुरुमा यो हाल्न लाग्थ्यो रङ, फुड कलर नहाल्नु होला तपाईँहरू, पकाउँदाखेरि रातै हुन्छ अरे क्या, हुन्छ अरे क्या, तरकारी पुरा रातो हुन्छ, मिठो हुन्न, त्यही भएर नहाल्नु होला। हाल्न लागिरहेको थियो, त्यहाँ हामी त्यहाँ रोक्यौँ, रोकेपछि यस्तो गऱ्यौँ होइन। अब चाहिँ हामी तास खेल्नेवाला छौँ। तास। मन्जिता खेल्छस्? ओइ खेल्छस्? मसँग रियलवाला तास नयाँ। अब चाहिँ होइन, फेरि मजा आएको छ भ्लगमा। यो काटेपछि गरौँ ल, जे गरे नि होइन। ल काटेपछि है त, काटेपछि मैले काट्दै काट्दैन एकछिनपछि है त। अब हामी तराजु लिन लागेको स्कुटीमा, स्कुटी छ अहिले त। यहाँ स्कुटी भनौँ, म स्कुटीमा क्यामेरा सेट गर्छु है त। तराजु गाइस घरमै रहेछ, उता उता खोज्न गइरहेको।
एउटा अगाडि एउटा
अब चाहिँ के गर्ने हो, झ्याल आइरहेछ, यो पिस पिस पार्न लागेको छ गाइस। म झ्यालबाट खिच्छु। हजुर।
गाइस, यहाँ चाहिँ खसी ढाल्न लागेको छ, ढालिसक्यो। यहाँ चाहिँ यत्रो मासु हो गाइस। अब चाहिँ यहाँ हस्पिटललाई पिस पार्नु हुन्छ, टाउको छ, उता खुट्टा छ होइन। यहाँ पिस पारेको म नजिकबाट देखाउन सक्छु। म भित्रै छु, मलाई गएर म भित्र बसेको हो।
हजुर बा, ल त समात्नु न माथिबाट।
ल। केही प्रब्लम पनि हुन्न बाहिर गएपछि। यहाँ यसरी खिच्न मजा आउँछ। र सब देखियो क्लियर। सुरुमा त्यो काट्ने रहेछ,
एउटा फाल पनि भित्रबाट फाल।
त्यो काट्छ।
यो आटीबुटी होइन मा भन्ने नि राछ नि खै यो हो क्या अझै।
नसो त गति लाउँदैन त्यो तल्लो चाहिँ।
त्यही त बबाल मिठो लाग्छ मलाई त।
नसो गाँठो त गति लाउँदैन।
काटिरहेको छ गाइस। अब हामी पुरा भिडियो क्याप्चर गर्छौँ, जति सक्दो क्याप्चर गर्छौँ। हेरिदिनु होला र माया गरिदिनु होला है त। ल हेर्नुहोस्, हेरेपछि पकाउँछ होला र सक्ने खाइसाइ गरेर एन्ड गर्छौँ हामी है त।
अब गिर्दै हुन्छ तलै पुर्याएको।
यहाँ काट्दै भयो।
भयो भयो। अब साँपा छुट्याउनु पहिला।
साम्रा छुट्यो नि के निकाल्ने सुरु
साँपा छुट्याएर गरे हुन्छ।
हुन्छ।
पहिला साँपा छुट्याएर।
यो त गाइज भइरहेको हुन्छ। अब हामी चाहिँ हेरौँ, किचनमा के भइरहेको छ। मिना आन्टी हुनुहुन्छ, यहाँ मेरो माताश्री हुनुहुन्छ, यहाँ दही बनाउनु भएको रहेछ। अब बनाउनु मन अच्छे से बनाना अच्छे से। यो चाहिँ यहाँ पानी खानु लाग्यो, पानी छैन, एउटा खान्छु नि अनि।
खा भाइ खा।
Can juice कस्तो कसले गाइज, यो चाहिँ can juice हो, मम्मीले पुरा ल्याउनु भएको थियो होइन। यो चाहिँ हामी अहिले खान्छौँ है त।
15 किलो।
गाइज, फ्रेस छ गाइज नाम चाहिँ। खाएर भ्याएपछि चाहिँ हामी भ्लग सुरु गर्छौँ फेरि। मैले त त्यो खाइहालेँ गाइज, अब म अरूलाई चाहिँ दही रहेछ, म चाहिँ बसिरह यस्तो हेर, म चाहिँ उताबाट खिच्छु। यहाँ धेरै भिड रहेछ, त्यहाँ सब क्लियर देख्छ है त गाइज। गाइज, यहाँ चाहिँ आन्द्रा भुँडी निकाल्नु कत्रो हो आन्द्रा भुँडी।
भुँडी मात्रै जस्तो छ केटा।
गाइज, हड्डी छैन क्या यसो त गाइज, हड्डी न मासु।
यति बढ्छ नि।
आन्द्रा भुँडीभित्रको चाहिँ यसलाई दिने है।
अँ, यो चाइनाको भएको छ त।
त्यही त, त्यहाँभित्रको।
गाइज, बोसो लास्ट रहेछ।
हो भनेर खसी हो नि त, खसी हो।
पानी बन्द गर्छ।
सक्दिनँ यो भिडियो बनाएर।
हजुरको पाठ यहाँ त थियो होला हिजो यति बोसो।
यो यतापट्टि समात्नु त
यत्तिकै हो, यत्तिकै हो।
बोसो त लागेर चाहिँ।
किन लाग्नु?
भुँडी मात्रै रहेछ क्या।
भुँडी ठुलो थियो त यसको अलि।
गाइज,
सबै कुरो हुन पर्यो क्या। त्यहाँनिर यो भएन यो भएन भनेर अब पाइएन होइन।
त्यही त।
पहिला बोसो झिकेर अनि
पहिला आन्द्रा भुँडी निकालेर पिस पिस पार्नुपर्छ अरे। ल गाइज, आन्द्रा भुँडीको बोसो निस्किसक्यो।
खायो खान्छ अझै छ त त्यहाँ।
अहिले चाहिँ हामी सेकुवा नै हान्छौँ।
क्यात्तो फुटिँदैछ बुवाउनेलाई के आउँछ यहाँ?
कहाँ गएर फुटाउने अब?
अझै
बसेन।
म त पनि कत्रो खोले है यसको त। ओहो, यति ठुलो च्याप्प परेको हुन्थ्यो त। दुई मुठी पानी छ यसको त।
के बिरामी भएको
गाइस, हाम्रो यो चाहिँ खानुपर्छ।
यति ठुलो।
बिचरा मिना आन्टी होइन, यहाँ समाते समाते भयो गाइस।
यो राखिदिउँ भने माखा लाउँछ, खाइहाल्छ भनेर।
गाइस, यहाँ मिना आन्टी चाहिँ समाते समाते भयो।
अलि फेर्न।
अब चाहिँ हामी भेरी बनाएर छौँ।
ट्यात्त फुट्यो भने के हो फेरि त्यो?
तितो हुन्छ कि तितो।
मुत त हो नि, मुत जमेर नि।
बेर पुगेँ त्यहाँबाट सानोमा यता यता।
पैसा पनि धेरै बढ्दो रहेछ क्या, त्यत्रो जम्मा त हुँदैन थियो।
डराएर मुत्न लाग्थ्यो होला, काटिदिइहाल्यो अनि।
अलि तल लपक्क काटेर फाल्दै उता।
यहाँबाट।
अलि तल गएर काट्दै जान्छ, मासु सासु गएर जान्छ।
कुकुर त्यहीँ छ।
अलि तलतिरै फालिदियो भने।
ल गाइस, हाम्रो त्यसरी घिउ लगाइरह होला, खाबेला नहेर्नु होला यो भिडियो चाहिँ।
भन्नु नि।
पकाएपछि हेर्नु जति हेर्न हो।
कस्तो आएको थियो त्यो त साला त।
है।
तलभन्दा बाहिरै हुँदो रहेछ कलेजो चाहिँ, फोक्सो चाहिँ माथाडा हुँदो रहेछ, मुटु र फोक्सो चाहिँ।
फोक्सो त
ल समात्दै समात्दै त अगाडिपट्टिबाट तान त त्यसलाई, यो करङ तान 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 तान, हो ल, तान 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 तान।
नचोड।
तान तान तान।
भुँडी फुट्ला।
तान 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 तान।
तैँले घर जान्छ नि, थाहा हुन्छ।
रोक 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 रोक।
तानेर दुखुर्ने क्या होइन नि त।
पूजा नि नि हल्ल्या नि त।
लिने लिने हल्यो अरे, लु हल्यो त, जिउँदै हो क्या हो?
काटा नि।
हिजो के काट्नु भयो तपाईँले?
कुखुरा।
काट्नु भयो हिजो?
हिजो गाई दुइटा कुखुरा काट्यो, रोस्ट सोस्ट बनायो हिजै।
सामान्य मान्छेले के भन्ने थाहा भएन।
यसले हेरेन।
होइन, अघि यहाँ कलेजो छुट्टै ठाउँमा हुँदो रहेछ, मुटु छुट्टै ठाउँमा हुन्छ भन्नुभएको थिएन?
यो बाहिरभित्र चाहिँ कहाँ हुँदो रहेछ भन्ने।
म चाहिँ नखाने
ए, सबै एउटै त नि।
अरू हिजो सुँगुर मासु खायो, कुखुरा मासु खायो, रोस्टहरू पुरा बनायो होइन। अहिले चाहिँ फेरि खसी खाने होला। एक मस्त झ्याउनु सन्चो रुगा लाएर 10 गतेबाट बनाउन सुरु गर्छु भनेको थिएँ म। 3 दिन बनाउन पाएन किनकि मलाई सन्चो भएको थिएन, अनि खोकी लागिरहेछ। अब चाहिँ खै मासु खानै सक्ने हो कि होइन, भोक त लागिरहेको, त्यही पनि अब के गर्ने होला, हेरौँ है त।
जाँडो खानु भने मान्दैन भने जाँड खानु भने।
जाँडो खानु भने जाँड।
त्यही त जाँडै जस्तो सुन्छु।
नपर्ने माछाले है।
जाँडै भने।
पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ।
ल गाइस।
पानी।
चो भयो त्यसैमा हात। ल ल कान्छा त हात चोब्या बेला खा।
भयो पानी।
भयो, बन्द भयो त पानी।
गाइज, मैले के के कुराहरू देखाएँ नि, यहाँ मोबाइलबाट पुरा क्लियर देखिरहेको छ। यो निकालेको मात्रै गर्ने, अहिले पिस पिस पारेपछि हेरौँ न है त।
दुइटा हुन्थ्यो त होइन? दुइटा जस्तो लाग्थ्यो त।
दुइटा हो नि त ऊ मेरो होला।
हो र?
त्यति पनि थाहा छैन कि।
यो पनि दुइटा जस्तो लाग्थ्यो त यार।
एउटा हो।
एउटा मात्रै हो? ल, त्यो आन्द्रा भुँडीमा गयो ल।
त्यो बाल्टीमा हाल।
ल, यो वहीँ छानछुन गर्ने।
ल हात यसो पखालेर यो खानु, अनि त्यसमा हात लाउनु होला।
गाइज, उता आन्द्रा भुँडीमा गाइज हेर्नु।
त्यसैमा चोप्नु त हात।
यहाँ मासु अन्त भोलि उता टाउको छ, अब खपेटा लपेटा हान्नु।
टक्क पार्ने अनि त्यसपछि काट्ने।
यहाँ खुर्पा छ।
घाम भयो कि अब।
एक घाम चर्को भएर नि भयो। त्यो दाउ देखाउनु एकचोटि, प्वाल भयो गाइज। यो दाउमा प्वाल भयो, त्यो कालो कालो डल्लो देख्यो नि, त्यो प्वाल हो गाइज। अगाडि मिना आन्टीले बोकिरहेको थियो, अहिले चाहिँ यहाँ दाइ खाँदै हुन्छ, हजुर।
ओए, यो धुन आइज।
मलाई कहाँ आउँछ त यो त?
ल त सामानमा थप।
यो त मम्मीहरूको काम हो है, यहीँ हुनुहुन्छ है।
चिनी त फेदामा भएछ गुलियो र।
के थाहा कान्छालाई त गुलियो आएन क्या त्यसो भए।
फेदमा छ।
गाइस, सब दियो, म बाहिर गएर देखाउँछु सबैजनालाई। अहिले भर्खर तराजु लिनु जान लाग्यो, फेरि मै मै भएको थियो, त्यही रहेछ गाइस। तराजु चाहिँ यो चाहिँ कति 1 किलोको हो यो?
खा अझै।
यो ढक।
घट्छ।
कुदा कुदै गर्नु पऱ्यो नि त।
मैरो पानी त जति खाए नि हुन्छ कि, त्यही भएर झन् राम्रो गर्थ्यो।
हामी त भने के नि
भुँडीमा खाएको बेलुका भातै खानुपर्ने।
गाइस यहाँ रहेछ चारवटा खुट्टा यहाँ छ।
बुढेसकाल लाग्यो नि त।
त्यो पापड ल्याएर फुलाएर खाएको यहाँमा हो।
गाइस मासु चाहिँ
मलाई त
त्यो पापडले कस्तो ग्यास्ट्रिक गराउँछ।
यहाँ छ, आन्द्रा भुँडी पातो ठुलो बाटो यहाँ कति रगत छ।
भोक लाग्ने कि छोड्यो त भात खानै मन लाग्दैन।
भयो मलाई।
गाइस यो खुर्पामा होइन प्वाल छ कि।
भयो कि मलाई? चिनी कति छ तल हेर्नु त।
खाँदैन।
तल पुग्यो।
लाउने होइन, तातीको खाने हो।
अलिअलि पानी भने नि
यहाँ चाहिँ सक्ने मम्मी हुनुहुन्छ।
अलिअलि पानी हाल्नु।
लाउनु पर्दैन।
तुरन्त
ल त्यसो भए यो पखाली हाल्नु ल।
यो कुरा सुनेर हेर्नु म त।
एउटा पलाखेको ल्याउनु छोरो, जाऊ थोत्रो कपडा उता तन्ना पुछ बाबु उता।
उनीहरू छ त छेउमा,
यस्तो
हजुर त्यो छेउमा राखेको पुछ त छोरो।
त्यो छेउमा राखेर
यो छ हाम्रो होइन, यसले हम्काउने के हो
फोहोरवटा पो मास्नु पर्ला बरु पुछ हो नि।
यो यसको पछाडि पुच्छर निकाल्नु है सुरुमा।
गाइस, यसलाई हम्काउने अब। ल इ इ इ
लाइटर मैले उयो डिलाएर आएको कहाँ पो जाँदै भयो।
ए भुँडी धुनी बसेर मलाई त आउन्न।
म धुन्छु नि
यसलाई हम्काउनु लाउनु।
तपाईँ पानी समातिनु न।
पानी हाल्दैन साथीको भोलि
पानी समात्नु।
ए ल खै ल
धारो गएदेखि धारो सानो
गाइस, अझ म फेरि झ्यालबाटै भिडियो बनाउनु पर्छ है त। ल
यता
यसलाई अब साइड लगाउँ यसलाई होइन,
यहाँबाट मजदुर काम गरिरहेछ
कुकुरको यता नि हल्क्यो नि त, यहाँ भएन प्लास्टिक लिएको थिएँ मैले पमिला लाएर।
यसलाई साइड लगाउँ। अब यसलाई यहाँबाट काट्नु सुरुमा होइन नि, यो के यो यसरी काट्ने, यो लामो निस्किन्छ, यहाँसम्म निस्किन्छ, एउटा गर्दन निस्किन्छ कि, अनि सजिलो पनि हुन्छ है समात्नलाई।
पहिला ल
पढ्नु पढ्नु अलिक
ल मलाई भन्नु है, मलाई त यो आउन्न।
गाई। हामी सुरुमा किलो जोखेकै छैन, पिस पिस पारेर जोखी भनेको गाइस।
छ्याक छ्याक हाने हुन्छ है कर्मलाई त।
ल यो पछि चाहिँ हामी र सुनार खाना हो। ल अब पुरा ल कुरा भन्नुहुन्छ ल भन्नु त।
मलाई त्यसरी
के भन्नु,
बडा दसैँको शुभकामना दिनु सबैलाई।
सबैजनालाई बडा दसैँको शुभकामना।
सबैले भनिसक्नु भएको छ, बडा दसैँको शुभकामना भइसकेको छ होइन।
को त आँटेर देखेन नि त
यस्तो गाइस, अब दसैँ लाग्यो
यहाँ फेरि ऊ होला नि त
के। ल अझ म त्यहाँबाट भिडियो खिच्नु पर्ने हुन्छ। What पानी चढाइदिनु पर्ने रे गाइस। मासु यहीँ छ गाइस।
धारो चाहिँ फेरि म लास्टमा हुन्छ म त
घाममा भयो है तपाईँलाई।
गाइस हेर्नु मासुहरू
घाम
त उता लैजाइ त्यो भाटा त नतेसारे यहाँनिर अगाडि
घाम भइरहेको बेला होइन
तपाईँकै हो, बढी नहुनु।
मासुमा हाल्नु पनि त्यहाँ हाल्ला नि फेरि।
ल
पाइप आउँछ त्यति त्यहाँ
यहाँ हुन्छ एउटा
त्यसलाई चिरेर दुइटा पार्नु हुन्छ
यहाँ पारेर काटेन।
अनि चिर्ने
यताबाटै ल्याउने होला है।
अब पिस पारेको देखाउँछु गाइस तपाईँहरूलाई म। ल गाइस, मम्मीहरूले आन्द्रो छिर्नु जानुभयो, आन्टी उता जानुभयो, मम्मी उतै हुनुहुन्छ अरे।
अप्ठ्यारो।
ल अब चाहिँ
हजुर अलि मिलाउनु त्यसलाई।
गाइस, अब चाहिँ मम्मीले आन्द्रो भुँडी बनाउनु जानुभयो, अब म त्यहाँबाट देखाउँछु।
तपाईँ लैजाने हो, म बस्दैन।
केमा
ल सनी हेर्नु गाइस, कस्तो मजाले बसेको कुकुर। अब यहाँ चाहिँ आन्द्रो भुँडी यस्तै बनाउनु लाउने भयो अरे। अहिले भर्खर गरेको थियो सनी। हेर्नु गाइस, कस्तो चुप्प लाएर बसिरहेको छ। ल मम्मीहरूले गरेको कुराहरू हामी म देखाउन गर्छु गाइस, हेर्नु न। ल
मरे
मम्मीले चाहिँ यहाँ
भइराख्यो। मैले नि यहीँ बिहान आएर सिकेँ कि अब गर्दै त कहिले गर्दैन।
मलाई नदेखा है,
ल
मलाई न यो जस्तो फेरि एकचोटि कस्तो बनाउँछ यो पर्छ पानी।
गाइस यहाँ आन्द्रा भुँडी छ। त्यहाँ के हो रे मम्मी यसको नाम
यसले त हाल्छ कि फेरि गरेर म त
के हो भन्नु यो?
आमा भुँडी हो कि भुँडी
यो भुँडी हो रे, फेरि यो चाहिँ आन्द्रा।
भुँडी हो छोरो यो।
अब चाहिँ यहाँ यस्तो छ होइन, बादलहरू पनि दामी देख्छ होइन।
कति धेरै पानी हाल्नु त
अब चाहिँ पुरा ताते है, यसलाई चाहिँ चार्जमा राखिदिन्छु अब होइन। अब यो चाहिँ अब पकाएपछि बनाउँछु म, पकाएपछि हामी खाना देखाउँछौँ पनि खान्छौँ पनि है त।
फेरि अहिले पकाएको भलक गर्छु भन्।
एउटा हो कि त
यो छ मन्जिताको छ, चार्जमा राख्छु यहाँ म, अब तातो भयो। चार्जर पनि छ है। अब चाहिँ होइन के अरे त्यो सब मासुहरू त्यो सब गएर होइन 25 किलो भयो अरे गाइज।
यो पनि त्यसै हजुर।
अरू मासु देखेन क्या अरे, काले गयो खै यो खुट्टालाई हेर्नु त कसरी चिटिँदो रहेछ गाइज।
त्यसलाई दिएका त्यसलाई पनि चिर्न सके त्यो चिरेकै राम्रो।
म पुरा भिडियो देखाइराखु राम्रोसित। ल ल ल ल ल ल ल एक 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 हानिहालौँ।
राम्रोभरि कतिखेर हो भने यहाँ त हुन थालिसक्यो त।
ल ल ल ल ल गाइज,
हजुरलाई फेरि भन्नु त एकचोटि।
गाइज यति धेरै माछा के अरे मासु छ होइन, 25 किलो अरे
भयो नि त, भइहाल्यो नि त्यो त, काइता भयो त्यसो काटेर गर्दनीले।
पुरा के तिमीले यार म्याथ पढाउ कि
मासु छ।
सके त चिरेकै ठिक।
आस्मिन ओ अस्मिन
उता पनि लिएकै छ 1-2 किलो, 5-6 किलो त लिएको होला नि।
यो मासु नै मासु है, यसो गरौँ न है।
हेरौँ अब 25 किलो भयो अरे। हेरौँ त
धेरै बोल्यो कि।
गयो बाख्राको कोही
बाख्रै छैन यिनको कोही हुनु बोका पोइ बाख्रै छैन
हाम्रो बोका, हाम्रो घर के अरे बोका पोइ हुन्छ भने कस्तो।
बोका पोइ बोको त छ एउटा।
हेर्नु गाइज, अगाडिबाट जिस्का जिस्कै मलाई यो मान्छेलाई केस हान्नु पर्नेकोमा नगरपालिकालाई म सिफारिस लेख्दैछु।
लेख्न आउँछ?
आइहाल्छ सिफारिस, नाम लेख्ने, त्यो कसले जिस्कायो त्यो लेख्ने, एफआइआर दर्ज
सुरुमा के लेख्नुपर्छ भन् त?
यसले यो हजुरको नाम भन् त, यो हजुरको नाम भन् त।
गरिदिन्छु म। हजुर नारायण।
नारायण त टन्नै छ नि, जापान जानलाई नारायणलाई हाल्दा नि फेरि।
नारायण हो हजुर। अनि सोल्टी यहीँ अड्केला अनि फेरि।
गाइज यति धेरै मासु छ, यो मासुलाई चिल्ल्यामै खाने हो गाइज।
यति हुन्छ है। यतापट्टि हल्का कमा यतापट्टि
13 बाजे के गाइज, धेरै रिस उठिसकेको छ गाइज। यो त मरेर गाइज। गाइज पानी त
होइन हजुर।
म पानी दिनु त, पानी हर्दै हुनुहुन्छ यहाँ। मुर्रा आऊ
अब आँटी हाल्नुपर्छ हल्का फुल्का, अनि
कस कसको खसी काटेको छ, के कुखुरा सुखुरा चाहिँ काटे पनि कमेन्ट गर्नु होला के काट्नुभयो भने।
त्यो डेक्ची जा भित्र डेक्ची ल्याइदिए त अहिले प्लास्टिक छैन नि।
होइन, एउटा सानो त्यसलाई रहेछ डेक्ची भयो भने सजिलो हुन्छ एउटा चाहिँ।
हजुर what
राइस कुकर जस्तो थियो नि, अहिले निकालेको त ल्याएन।
यस्ता हाल्ने
दुइटा डेक्ची ल्याइदिए, एउटा डेक्ची एउटा डेक्ची।
गाइज काम लागिसकेको छ मलाई। अझ यहाँ डेक्ची छ, यति ठुलो डेक्ची हो होइन, यति लागेको छु। कसलाई हो?
हेले
त्यहीँ जा भुइँ अर्को नि ल्याऊ।
हातको हाल्नु।
छैन।
राइस कुकर जस्तो छ क्या खाली।
ए ल गाइज अझै एउटा छ अरे, खोज्नुपर्छ यसलाई त।
राइस कुकर छ
कता छ? ए यहाँ रहेछ गाइज, ए यहाँ रहेछ है। कसलाई हो त्यो चाहिँ? यहाँ हो। लाउनु लाउनु।
यहाँ होइन उहाँ।
एउटा यो होइन, एउटा यो,
यो
ल यहाँ एउटा यसमा भरि यसमा दाइहरूलाई।
एउटा यो
त्यसको दाली छ।
मन्जितालाई चाहिँ खै के भयो, पेट दुखेर होला, कहीँ उल्टी गरेर रहेछ।
हजुर।
मम्मी मन्जिताले त उल्टी पो गर्यो नि त, उल्टी गरे गाइस मन्जिताले उल्टी गरे।
पानी खुल्या हो।
ल यहाँ चाहिँ मासु भाग लगाएर भइसकेको छ। अब चाहिँ खै हेरौँ त पकाएर। गाइस मासु चाहिँ यहाँ छ, यति भइसकेको छ कलेक्सन।
यता पनि छ ठुलो है डेक्ची,
अलिकति यताउति भयो। हजुर।
डेक्ची ठुलो गाइज होइन, डेक्ची पनि ठुलो छ है त। ल अब चाहिँ यहाँ सबै कुरा भइसक्यो होइन।
पछाडि जानु भयो नि यसो घाममा
बोसो चाहिँ हेर्नु न गाइस, एक प्लास्टिक भयो क्या पुरा, हेर्नु भयो नि यसो सब बोसो हो क्या।
कस्तो धुलो आएर त्यो अजाउँदा यहाँ हो।
अब चाहिँ यहाँ रक्सी हुन्छ होइन, त्यहाँ रक्सी हुन्छ, मासु होला, मासुहरूलाई हामी पनि प्याक गर्छ। धेरै मासु पनि खसीको मासु त्यति पनि मन पर्दैन मलाई,
पोलिथिन लाउनु हुन्थ्यो है।
त्यही भएर।
ल दिदी है, नफारेर जानु।
ल
मासु खान अहिले।
हजुर।
मासु खान।
ल
हेर, 1000 रुपियाँ दिनु पर्दैन माछा।
गाइस, यहाँ मासु
खाने त तँलाई के हो 1000 रुपियाँ 2000 यहाँ
अँ।
हो।
कटिङ
जति खान्छ खा।
हो।
गाइस।
त्यहाँ छ र छ र है।
सकिसक्यो त, भइसक्यो त, त्यही हो।
ल गाइस, मम्मीले चाहिँ यहाँ के गर्नु गर्ने हो, यहाँ मासुहरू पनि छ, के खाने मासु त छ, खाना छ, नखाएको हो त, खाना अल्छी ला, के खाने के खाने भन्छ गाइस। किन? ल ल गाइस, मेरो पुकु आउँछ गाइस, म पुकुसँग तपाईँहरूलाई भेटाउन चाहन्छु। अब चाहिँ म अब दिदीलाई फोन गर्छु, दिदीलाई फोन गर्छु खै के गर्ने आउनुहुन्छ, हामी खानासाना पकाएछ, खानासाना खाएर के के गरौँला। अब चाहिँ हाम्रो पुकुलाई बोलाउने है त। गाइस, अब नेपालीको महान चाड दसैँको, बडा दसैँको सबैजना शुभकामना दिँदै सबैजनालाई म गर्दैछु अब हो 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 बस।